विश्वभर सरेर बस्नुभएका सम्पूर्ण भुटानी समुदायमा एकमुष्ट नमस्कार। म कुमार कृष्ण राई। म अहिले ठ्याक्कै एनएच स्कुलको प्राङ्गणमा छु। यो एनएच स्कुलमा चाहिँ अहिले बिआरडब्ल्यू, बिआरसिएफ र जिबिओ अनि ब्राटको संस्थाहरू रहेको छ भने यो एनएच स्कुलको ग्राउन्डमा चाहिँ हाम्रो सानो मसिनो भाइ बहिनीहरूले चाहिँ प्रत्येक दिन फुटबल खेल्ने गर्दछ र फुटबल खेल्दाखेरि त्यो फुटबल चाहिँ हाम्रो एनएच स्कुलको उत्तर ग्राउन्डको उत्तरपट्टिको घरहरूमा फुटबल गएर धेरै डिस्टर्ब गर्ने भएको हुनाले त्यो डिस्टर्ब भएको कारणले चाहिँ युएसबाट आउनुभएका जीवन कोयु राईज्यूले हाल बिकेआरओ युएसएको चाहिँ ट्रेजर हुनुहुँदो रहेछ। उहाँलाई मैले भनेको थिएँ, हाम्रो भाइहरू फुटबल खेल्दाखेरि यहाँ माथिल्लो घरमा फुटबल जान्छ र उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ भनेको थिएँ। त्यतिखेर उहाँले सहयोग गर्नुभयो र त्यो सहयोग अनुसारले चाहिँ त्यो सहयोग गरेको पैसाले चाहिँ यहाँ भाइहरूले बाँस किनेर यसरी फुटबल माथिल्लो घरमा नजाओस् भनेर घर यो ग्राउन्डको माथिल्लोपट्टि घर छ र यो घरमा नजाओस् भन्नको लागि चाहिँ यसरी मजाले बाँस फुटाएर लगाइरहनु भएको छ। भाइहरूले आफै मिहिनेत गरिरहनु छ, आफै ग्राउन्ड मेन्टेन गरिरहनु भएको छ। उहाँहरूलाई भाइहरूलाई फुटबल खेल्न मन लाग्छ भने अब यो ग्राउन्डकै ठिक पछाडि चाहिँ घर भएको हुनाले उहाँहरूलाई डिस्टर्ब भएको हुनाले दुवैपट्टिको समस्याको समाधान गर्नको लागि चाहिँ जीवन राईज्यूले धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद। जीवन राईज्यूले दिनुभएको पैसाले चाहिँ यसरी बाँस किनेर हाम्रो भाइ बहिनीहरूले बेरा बारेर समस्या समाधान पनि गरिसक्नु भएको छ। 19 घना बाँस गएको थियो भने 3 केजी तार र 1 केजी काँटी किनेर भाइहरूले त्यो पैसाको राम्रोसँगले सदुपयोग गरेको जानकारी गराउन चाहन्छौँ। स्कुलको ग्राउन्डमा चाहिँ हाम्रो भाइहरू पत्री संसदीय क्याम्पको हाम्रो भाइहरू फुटबल खेलिरहनु भएको छ। यसरी भोलिको कार्यक्रमको लागि स्टेज बनाइरहनु भएको छ भाइहरू। भाइको जीवनमा उत्तरोत्तर प्रगति होस्, उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई भन्दै यो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मेरो पत्री Bhutanese Refugee Camp YouTube channel छ, त्यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद।